So hello guys, welcome back to the new vlog. आज चाहिँ हिजो चाहिँ मैले भ्लग बनाएको थिएँ रिगार्डिङ खसीको टाउको, त्यो चाहिँ एडसेन्सले 24 आवर्स रिभ्यूमा हालिदिएको छ, त्यही भएर मैले त्यो पोस्ट गरिनँ। सो आज चाहिँ I have to put something in the video भनेर अनि अहिले चलिआएको कन्टेन्टमा चाहिँ मैले पनि यसो वर्कआउट गरौँ भनेर मैले भिडियो बनाउन लागेको छु। अनि यो चाहिँ पानीपुरीको रेसिपी हो। सो पानीपुरी त जसले पनि बनाउँछ। सो अलिकति डिफ्रेन्ट के गर्ने यसमा भन्दाखेरि I'm gonna twist and twist अलिकति त्यो रेगुलर पानीपुरीलाई विथ डिफ्रेन्ट काइन्ड अफ पानीहरू जुन चाहिँ अब मार्केटमा पनि छ, you can get it in अलिकति पसवाला पानीपुरी स्टल। सो त्यस्तै खालि रेसिपी चाहिँ मैले तपाईँलाई 4-5वटा झोलको रेसिपी चाहिँ म तपाईँलाई आज देखाउन गइरहेको छु। So I hope you like the video. अनि पछि तपाईँले अस्ति न हाम्रो के भन्छ स्मुदी बलवाला रेसिपीमा चाहिँ जुन मैले कमेन्ट गरेर तपाईँले के भन्छ you can be the winner भनेको थिएँ, त्यसको रिजल्ट पनि म आज एन्डमा देखाइदिन्छु। सो या अब let's make panipuri है त। त्यही हो। सो सबभन्दा पहिला चाहिँ हामी पोट्याटोको फिलिङ, I mean पानीपुरीको पोट्याटो फिलिङको लागि गर्दैछौँ। सो यसलाई म्यास गरौँ है, पोल तातो छ त्यही भएर अलिक पोल्छ। सो पोट्याटो अनि मैले चाहिँ यसमा बोइल पोट्याटो भयो थिएँ, त्यसबाहेक चाहिँ चना, भिजाएको चना अनि अनियन, कोरिएन्डर र अलिकति cucumber, just to give that bite होइन, चपाउँदाखेरि मजा आउँछ नि त भित्रको फिलिङमा। यसमा तपाईँले जे हाल्दा नि हुन्छ है, युजली जाने भनेको बेसिकमा यही नै हो होइन। जाने भनेको आलु, चना अनि हाम्रो प्याज चप गरेको धनियाँहरू, यिनीहरू नै हो। तपाईँले आफूलाई जसरी फिलिङ्सहरू खान मन छ त्यो हिसाबले बनाउनु भयो हुन्छ है। So this is mashing process. मजाले म्यास गर्ने अनि मिक्स गर्ने अनि मसलाहरू हाल्ने। म्यास गरिसक्यो। अब म्यास गरेर चाहिँ हाम्रो इन्ग्रिडियन्ट सबै राखेर मिक्स गरौँ त। चना राखौँ, क्युकम्बर फर्स्ट, कोरिएन्डर धेरै नहाल्नु ठिकै मात्रै होला, अनि चना। सो अघिको हाल्यो हाल्यो सबै हाल्यो। सो यसरी राखेर मिक्स गर्नु। अनि यसमा चाहिँ हामी अब अलिकति सिजनिङहरू हाल्छौँ है त। सिजनिङमा सबभन्दा इम्पोर्टेन्ट is हल्का चिली पाउडर, हल्का नुन अनि ब्ल्याक के भन्छ ब्ल्याक सल्ट हाल्दा पनि राम्रो हुन्छ, तर नर्मल नुन हाल्दा पनि हुन्छ, किनकि ब्ल्याक सल्ट चाहिँ हाम्रो पानीमा पनि हुन्छ है। सो जी गरौँ। सो कोही कोहीले चाहिँ यो बेसार पनि हाल्छ, खासै बेसार चाहिँ चाहिँदैन। सो सल्ट हेरिकन धेरै नुनिलो बनाउनु पर्दैन, फेरि पानी हुन्छ। सो ब्ल्याक पेपरको सिधा व्हाइट पेपर हाल्दा नि फरक पर्दैन होइन, धेरै परेन। हल्का जिरा, यो जिरा होइन, यो होला, यो के हो, यो चाहिँ हाम्रो घरमै गरेको भएर, घरमै भन्नाले यहीँनिर रोस्ट गरेर ब्लेन्ड गरेको भएर अलिकति डार्क छ कलरमा। जिरा चाहिँ अलिकति हाल्दा हुन्छ है। अनि हल्का चिली पाउडर, धेरै पनि पर्दैन। अनि यसलाई अब राम्रो मिक्स गरौँ। यो भयो हाम्रो के हो फिलिङ। अब यसलाई चाहिँ हामी क्लिन ऱ्याप गरेर उसमा राख्नु पर्ला, के भन्छ फ्रिजमा राखिराखौँ है त। अब चाहिँ हामी के गर्दैछौँ, यसको डिफ्रेन्ट काइन्ड अफ के भन्छ झोल बनाउनु लाग्यो। फर्स्टमा चाहिँ यो खट्टा मिठा आँपवाला बनाउँछु। सो यसको लागि मैले चाहिँ आँप लिएँ थोरै, अनि त्यसमा थोरै मिन्ट, धेरै पर्दैन ठिकै होला, शीतल गर्छ क्या मिन्टले। अनि त्यसको अर्को मेन इन्ग्रिडियन्ट भनेको इम्ली हो। झोलको लागि इम्ली is always important. इम्ली पनि टक्क हेरेर स्वाद अनुसारले, धेरै पनि होइन, ठिकै। अनि त्यसपछि हामीले हल्का के भन्छ पानी नहालिकन चाहिँ हामीले यो रियल जुस हाल्छ। रियल जुस आधी जति हालिदियो त, बिस्तारै हाफ जति के भन्छ म्याङ्गो जुस। अनि त्यसपछि हामीले धनियाँ हालौँ, हालौँ, धनियाँ त हाल्नै पऱ्यो है। मिन्ट हाल्यौँ, धनियाँ हाल्यौँ। अब अर्को भनेको यसमा खास गरी सक्खर हुन्छ नि, सक्खर राम्रो हो। अब हामीले सक्खर यहाँ नपाएको भएर त्यसको सट्टामा चाहिँ हामीले ब्राउन सुगर हाल्दैछौँ। सो ब्राउन सुगर अलिकति गुलियो गुलियो गर्नु पऱ्यो नि त। अनि ब्राउन सुगर लगभग 2 टेबल स्पुन जति ब्राउन सुगर। अनि त्यसपछि चाट मसला, थोरै चाट मसला हजुर। अब यो ब्ल्याक सल्ट हाल्यो, त्यसमा बिर्कोमा गएर हाल्दैन, 1 टेबल स्पुन मात्रै हालेको छ अझै हल्का। अनि chilli powder, red chilli powder, धनियाँ हाल्यो है। सो यति हालेर अनि थोरै अब अनि थोरै पानीपुरी मसला, पानीपुरी मसला चाहिँ इम्पोर्टेन्ट हो है। सो पानीपुरी मसला यो चाहिँ तपाईँले बनाउनु मिल्छ है। यसको रेसिपी सिम्पल छ, जिरा अनि ब्ल्याक पेपर अनि क्लोभ, सिनेमन अनि सल्ट, ब्ल्याक सल्ट अनि यो आमचुर पाउडर हालेर हल्का ब्लेन्ड गरिदियो भने यो पानीपुरीवाला निस्किन्छ। तर अब किन्नै पाउँछ मार्केटमा, सो why not होइन। भयो। सो पानीपुरी मसला मेन हो। सो I'm sure यसमा तिमीले पानी हाल्यो भने अब ब्लेन्ड गरौँ अनि त्यो अनुसारले कन्सिस्टेन्सी अनुसारले चाहिँ we gonna होइन पानी नहाल्ने, ब्लेन्ड गर्ने अनि पछि छानेर त्यो अनुसारले कति थिकनेस चाहिन्छ हामीलाई।
नानी
सो हामीले यसलाई चाहिँ अब यहाँ ब्लेन्ड गर्ने। सो चटनी यसो बाक्लो छ है। अब यसलाई चाहिँ अलिकति त्यो जुस छ, अघिको जुस खै त, जुस हाल त, ऊ त्यो छ त रियल जुस हाल हाल ल।
जुस
मैले चाहिँ अब अझै यसको आँपकै ऊ आओस् भनेर है ब्लेन्ड गरौँ त एक फेरि। यसलाई चाहिँ फेरि एकछिन ब्लेन्डमा राखौँ। सो पानी नहाल्ने, हामी जुस हाल्ने, अलिकति महँगो पानीपुरी हो यो चाहिँ। जुस काटेर ट्याक्क I'm sure यसको आधी भए पुग्छ होला। सो यो चाहिँ तपाईँले मजाले फ्रिजमा होइन स्टोर गरेर राख्न सक्नुहुन्छ। अब यतिकै ब्लेन्ड गरेर एकचोटि। सो कन्सिस्टेन्सी चेक गरौँ त एकचोटि। हो ठिकै छ। अझै यसलाई पातलो गर्न चाहिँ पछि म आइस हाल्छु कि, अहिले बाक्लो हालौँ, पछि हामीले पातलो गर्नु मिल्यो होइन त। सो टेस्ट गरौँ त, अलिकति ल्याउ त, अलिक चाखौँ यता। दामी होला है। खाउ त, दामी छ, दामी छ है।
दामी छ है।
अब हात धुनुपर्छ है, यहाँ हात चाहिँ धुनुपर्छ है, फेरि यहाँ तनाव दिन्छ फेरि केटा।
हात चाहिँ धुनुपर्छ, हात चाहिँ धुनुपर्छ है।
तपाईँ हात चाट्ने अनि नधुने भने पनि टेन्सन हुन्छ। सो यो एउटा भयो, यसलाई चाहिँ हामी यता कन्टेनरमा ट्रान्सफर गरौँ त। सो बाक्लै छ लत त त। सो अलिकति हामीले धनियाँ र मिन्ट अलिकति बेसी भयो जस्तो, तर स्वाद चाहिँ आँपकै आइरहेछ है।
आफै आएछ।
सो this is आँपवाला खट्टा मिठा आमवाला झोल। अहिले चाहिँ बाक्लो छ, we can reduce it. अब त्यसो अर्को भने सो नेक्स्ट चाहिँ हामीले ट्रपिकल पानी बनाउँदैछौँ है। ट्रपिकल पानी पनि अब यसमा चाहिँ के होइन, फ्रुट्स मात्रै हो, फ्रुट पन्च भने पनि हुन्छ, जे गरे पनि हुन्छ। सो एप्पल अनि पाइनएप्पल अनि पछि watermelon, you can use any fruits you want. अलिकति पानी भएको फ्रुट्स भयो भने दामी। अनि यसमा चाहिँ हामीले के के एड गर्छौँ, अघि जस्तै इम्ली, इम्ली is important, अति नै खट्टा मिठा स्वाद दिन्छ इम्लीले। सो इम्ली चाहिँ मजाले हाल्नु। अनि त्यसपछि अघिको आमचुर पाउडरहरू सबै हाल्नु छ। अघिको मैले थिएँ नि यो आमचुर पाउडर पनि हालिदिउँ अनि पानीपुरी मसला नि। So next is amchur powder, same क्वान्टिटीमा पानीपुरी मसला। पछि अर्को इज थोरै यो चाहिँ अलिकति गुलियो गुलियो बनाउने यसमा छौँ हामी। सो अलिकति मात्रै चिल्ली, अलिकति नुन, थोरै वाइट पेपर, अनि नेक्स्ट वान is खै त salt, black salt, black salt छ नि, ब्ल्याक सल्ट यो होइन, ब्ल्याक सल्ट हाल्दा थोरै चाट मसला अनि थोरै ब्ल्याक सल्ट अलिकति। सो यति भएपछि I'm sure सबै हामीले हाल्यौँ। अलिकति मिन्ट सिन्ट पनि अलिकति थोरै मिन्ट हालिदिउँ, कोरिएन्डर नहाल्ने, मिन्ट हाल्ने थोरै मात्रै भयो बन्छ है यसो। अलमोस्ट सेम सेम कलर आयो है। अब यसलाई चाहिँ के गर्नु पर्छ थाहा छ, हाम्रो जुस हाल्नु पऱ्यो। यसमा चाहिँ हामी मिक्स फ्रुट जुस हाल्छौँ।
हामीसँग जुसको कमी छैन,
जुसको कमी छैन, जुसको त कहिले कमी भएन है।
यत्तिको चाहिँ हुनु पऱ्यो।
यत्तिकै लतपत मात्रै हुनु पऱ्यो। अब यसलाई ब्लेन्ड गर्नु हेर्नु यसको पारा दामी भएछ है। हेर्नु हल्का डिफ्रेन्स, टेस्ट त गर्नै पऱ्यो, टेस्ट चाहिँ गर्नु पऱ्यो, टेस्ट चाहिँ गर्नु पऱ्यो।
अब टेस्ट चाहिँ गर्नु पऱ्यो, अनि टेस्ट चाहिँ गर्नु पऱ्यो, अनि हात चाहिँ धुनु पऱ्यो है फेरि।
सो नेक्स्ट अब इज धनियाँ पुदिनावाला। सो यसमा चाहिँ धनियाँ र पुदिनाको हुन्छ। सो इक्वल अमाउन्ट अफ धनियाँ पुदिना लिँदा हुन्छ है, यो धेरै बाक्लो हुँदैन, ठिकै।
हुन्छ। सो यो गर्मी महिनामा चाहिँ धनियाँ र पुदिनाले सही शीतलता दिन्छ है। फेरि भयो, धेरै हालेर राम्रो भएन। सो सेम अघिको जस्तै बेसमा के हुन्छ त हाम्रो इम्ली, इम्ली त मस्ट नै हो। सो हल्का इम्ली होइन, अनि सेम अघि भने जस्तै आमचुर पाउडर हल्का, अनि पानीपुरी मसला सेम सेम अमाउन्टमा, अनि खोइ ब्ल्याक सल्ट खोल्नु त, ब्ल्याक सल्ट खोल्दै गर्छ, त्यसमा चाट मसला थोरै, अनि यो अब यति भएपछि हामीसँग के को कमी छैन भाइ? जुसको कमी, जुसै कमी छैन,
जुस चाहिँ कमी छैन हामीसँग, जुसको चाहिँ कमी छैन है हामीसँग।
पानी हाल्ने होइन जुस हाल्ने।
पानी चाहिँ हाल्ने छैन।
अब यसमा चाहिँ हामीले अलिकति चिनी हाल्न बिर्स्यो यसलाई है अघिकोमा। सो अलिकति चिनी चाहिँ हालिदिउँ, धेरै पर्दैन, हल्का मात्रै। त्यो ब्यालेन्स गर्नलाई चाहिँ हल्का चिनी चाहिँ हाल्नुपर्छ है तपाईँहरूले।
जुस अरू
चिनीको सट्टामा you can put के अरे त्यसलाई ज्यागरी, त्यसलाई चाहिँ के भन्छ नेपालीमा सक्खर है, सक्खर चाहिँ सबभन्दा बेस्ट हो, र फर्म अफ सुगर। ल सो यसलाई राखेर ब्लेन्ड गरौँ। सो यहाँ हामीले सबै अलिकति थिक थिक गरेको चाहिँ पछि हामीलाई चाहे जति निकाल्ने अनि डाइल्युट गर्ने कि। सो यो भयो धनियाँ पुदिनावाला चटनी भन्नाले ल त यो चाहिँ अघि भने जस्तै डाइल्युट गर्नुपर्छ है हामीले, चिसो पानीमा डाइल्युट गर्ने दामी छ।
यतिको चाहिँ
अब लास्ट एउटा इम्ली, रेगुलर इम्लीवाला झोल बनाऊँ अनि त्यसपछि सकिहाल्यो होइन। यो अब लास्ट इम्लीवाला झोल, यो सबै राखेर इम्लीवाला झोल, हल्का धनियाँ हल्का त्यो सस सब राखेर इम्लीवाला मात्रै गर्ने।
स्टार्ट भएन त।
ल अब यहाँ हरिबहादुर काम गरिहाल्यो, निकालेर हरिबहादुर काम गरी। यो चाहिँ इम्लीवाला बनाएको रेगुलरवाला पानीपुरी झोल। मैले के के राखेँ खिच्यो भने थालेँ, खिचेको छैन रहेछ। सो यसमा चाहिँ के हालेको थिएन, इम्ली हालेको हो, अलिकति धनियाँ, अलिकति पुदिना, अनि अघिको सेम मरमसला, आमचुर पाउडर, चाट मसला, अनि के भन्छ ब्ल्याक सल्ट, अनि यो के पानीपुरीको मसला, यिनीहरू मात्रै हालेको।
ब्ल्याक सल्ट
अनि जुसको चाहिँ कमी छैन, जुस हालेर ब्लेन्ड गरेपछि यो पनि अलमोस्ट भयो।
अनि जुसको चाहिँ कमी छैन हामीसँग फेरि।
यसलाई पनि हामी यसमा ट्रान्सफर गर्छौँ अनि लगभग हाम्रो पानीपुरीको झोल बनिसकेको छ। सो यो चाहिँ मैले अघि पनि भने बाक्लो बनाएको छु, सो that पछि हामीले मनचाहे चिसो पानीमा टक्क आइस वाटरमा चट्ट हाल्दाखेरि दामी छ। अब अलिकति म पछि चाहिँ बुन्दिया लिएर आउँछु। ए टेस्टै गरेन त तिमी, कन्फिडेन्स बढ्यो क्या हाम्रो, कन्फिडेन्स चाहिँ बढेछ है।
ओहो हाम्रो फेरि यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ है।
छोरी मान्छे फ्ल्याट, छोरी मान्छे फ्ल्याट,
हो, अब छोरी मान्छेले खाने बनेछ नि त।
छोरी मान्छे। चाहिँ हामीले चारवटा डिफ्रेन्ट गरेको छौँ। फर्स्ट वान चाहिँ म्याङ्गो, यसलाई चाहिँ खट्टा मिठा आम झोल भन्छ। यो चाहिँ ट्रपिकल, यो चाहिँ हाम्रो फ्रुट पन्च झोल भनिदिउँ यसलाई। यो चाहिँ हाम्रो धनियाँ पुदिना झोल, अनि यो चाहिँ हाम्रो रेगुलर इम्ली झोल जुन चाहिँ पानीपुरीमा पाउँछ। यो चारवटा झोल रहेर अहिले एकछिनमा चाहिँ हामी आउनेवाला छौँ है त। 3, 2, 1 go. So welcome back to the new vlog. मैले अस्तिको हाम्रो विनरहरू अनाउन्स गर्नुपर्ने थियो, we opted for 48 hours, तर अब कमेन्ट सकेसम्म धेरै भयो भने तपाईँलाई फाइदा हुन्छ भनेर चाहिँ we still hold back होइन। सो हामीले चाहिँ आज त्यही मैले भने नि मेरो कुकिङ, I mean मेरो च्यानलमा it's not always about vlog and all, हामीहरूमा चाहिँ केही न केही पकाएको खाएको चाहिँ हुन्छै हुन्छ। So I'm here back again with Susista, Outdoor Fits CEO, owner, सबै डेलिभरी पर्सन सबै।
high. अँ, सबै।
सो it's a startup होइन, सबै भन्नुपर्छ।
हजुर।
So yeah we are here with Susista Tuladhar from Adore Fits.
Fits.
अनि हामीले चाहिँ गिभ अवे गर्छौँ लास्टमा, अनि त्यो गर्दा गर्दै पनि we are gonna challenge each other हो नि त, each other.
okay, so के गर्ने?
सो यसमा चाहिँ if I win होइन, 25 पिसेस मात्र धेरै छैन, if I win सुसिस्ताले मैले भनेको जसलाई भए पनि she should give away her product.
okay okay, ल।
अनि के गरी सुसिस्ताले जित्यो भने she is gonna do the same, cafe काजीबाट एउटा लकी मान्छेलाई we gonna give a voucher, food voucher है त।
okay, डन।
So that's done deal है त। सो या अब विदाउट डिले 25 पिसेस मात्रै सकिन्छ।
25वटा छ यसमा।
सो विदाउट डिले अब तपाईँलाई म सेयर गर्दै हुन्छु, नर्मल उनी हो रेसिपी अघि नै म राखिसकेँ। सो सुसिस्तालाई म भनिदिन्छु, मैले चारवटा डिफ्रेन्ट झोल बनाएको छु।
अँ।
यो चाहिँ मिन्ट र धनियाँवाला हो, यो चाहिँ आमवाला हो है, कच्चा आमचोरवाला फ्लेभर छ।
ऊ
यो चाहिँ मिक्स फ्रुट ट्रपिकल झोल, यो चाहिँ फ्रुट्सहरू राखेर क्या होइन।
मिक्स फ्रुट। ओहो हो।
अनि यो चाहिँ हाम्रो रेगुलर इम्लीवाला,
ओ या, हो, यो चाहिँ पाउँ टाइप। ए, अमिलो।
हाम्रो अमिलो रेगुलर हामीले खान्छौँ नि, हामीले त्यसमा वाटरमेलन, पपया अनि एप्पल हालेको थियौँ।
ए, यो चाहिँ फ्रुट्स, के के फ्रुट्स छ यसमा?
अनि यो सबैमा पनि कम अगेन अहिले लास्टमा मात्रै अलिकति पानी हाल्यो, नभए सबै बनाउँदाखेरि we use juice मात्रै।
ए ओके।
जुसमा ओ पानी छैन।
जुस बाहेक केही युज पानी छैन, जुस होइन, अहिले चाहिँ पानी हो, अहिले चाहिँ पानी डाइल्युट गर्नलाई पानी, तर थिकवाला चाहिँ it was just juice है त।
ओ my God. ए
So without any delay I think we should start the counter.
oh
So ready, 3 2, जित्न पऱ्यो।
ल के गम खाइदिने के के के?
गम जसरी खाए पनि हुन्छ, तर you have to finish it before me.
Oh my God.
Similarly मैले तिमीभन्दा अगाडि खानु पऱ्यो। सो तिमी इन्जोय गरेर खान पनि सक्छौ, it's up to you. So you have to give away your product.
Okay ल
म इन्जोय गरेर खाएँ भने मैले मेरो दिनुपर्छ, त्यति हो। So we will get chance to हुन्छ नि, हाम्रो लकी कस्टमर जस्तै रेगुलर कस्टमर छ भने हामीले उसलाई दिनु पायो नि त।
Juice first. Okay select select.
सो इन that way है त।
ए ल ल
So without any delay, so let's start. 3 2 1 go. अब खास गरी मैले चम्चा ल्याएको थिएँ, तर I don't think so.
मलाई फर्स्ट
This is रेगुलरवाला। You have try this वाला हो क्या,
होइन, मलाई युनिट लाग्यो।
This is फ्रुट्सवाला मात्रै। अरू के के थियो, मोर अफ इन्डियन टाइपको, तर त्यही भएर इन्डियन हामी अलिकति नेपाली छ, नेपालीपन गरिदिउँ भनेर है त। सो this is mix फ्रुटवाला, that is धनियाँवाला।
यो
अलिकति हेल्दी छ है, हुन्छ, बेस्ट हो। मिन्ट र धनियाँ अलिक गुलियो हुन्छ, खुर्सानी नहालेको।
अनि गुलियो छ त। यो चाहिँ के थियो?
पिरो अलिक गुलियो, कुनै पिरो गरेको छैन मैले, पिरो त कुनै गरेको छैन।
छैन छैन, पिरो त खाएको छैन।
This is इमली, मिठो है, आँप चाहिँ मिठो।
कस्तो मिठो,
This is इमली, इमली कुनै पनि पिरो गरेको छैन क्या, जस्तो बेसी सेफ साइड कुनै पनि पिरो गरेको छैन। भोलि बिहान फेरि पेट दुख्छ नि त है।
कस्तो मिठो।
गफ गरेर चाहिँ
तपाईँलाई कुन मिठो लाग्यो सबसे?
तपाईँ मलाई पनि मिठो आँप
मलाई कस्तो सबै मिठो लाग्यो, तर पानीपुरीवाला टाइपको झोल चाहिँ छैन के।
छैन, त्यो वाला बनाउनु खोजेको, त्यो वाला बनाउनु खोजेको, तर अलिकति पिरो पिरो, अलिकति भैयाजीले चाक कोटाको नाक कोटाको वाला फ्लेभर आउँदैन हाम्रोमा चाहिँ।
छैन।
हामीले ग्लोभ्स युज गरेको छौँ त्यही भएर।
होइन,
पलिस्का सधैँ अन्चोना सोही छौ नि,
यो चाहिँ कस्तो प्रिमियमवाला पानीपुरी खास लाग्यो।
गुलियोवाला क्या, एउटा बहिनी दिनुपर्छ क्या।
पलि छौ न
पलि वा छ मको छौ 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 साइडे जु छौ जिउ साइडे वा
छौ ट्राई यार, कस्तो मिठो।
This is आँप and this is mix fruit.
This is fruit.
This is आँप। कुन चाहिँ दिने? एउटा दियो, एउटा दियो, एउटा देऊ न नानीलाई।
सबसे मिठो यो वाला
यो वाला, त्यो वाला, इम्लीवाला अनि यो छोरा छ नि ट्राई यार।
ना, कस्तो मिठो
त्यो चाहिँ आँपवाला झोल त्यो चाहिँ we don't do. उसलाई पनि छ।
छ। ल
कहाँ बहिनीलाई म यतिकै छोड्छु त बहिनीलाई।
ल सही हो।
सो ल भयो, अब यो हाम्रो कम्पनी चल्ला छ। सो 23 23वटा भइसक्यो।
ए एउटा एउटा घटाइदिएर क्या।
नुन माला
न एउटा खायो अर्कोको टेस्ट बिर्स्यो क्या, एउटा खायो
पानी खाँदै खानु पर्ने।
एउटा खायो एउटाको टेस्ट बिर्स्यो क्या।
सो this अलिकति दियो र यो चाहिँ अलिक गुलियो छ क्या हाम्रो फ्रुट जुस छ।
यो चाहिँ अलिकति सिमिलर टाइपको भयो क्या, फ्रुट्स भयो।
यो आँप चाहिँ अलिकति काँचो आँप भइदियो भने इभन बेटर कि, हामीले चाहिँ पाकेको आँप राखेको छ। सो तपाईँले काँचो आँप राख्नु दामी हुन्छ।
म त कुन कुन खाम कुन खाम भयो। कस्तो मिठो। यो चाहिँ धनियाँ,
धनियाँ यसमा हरियो खुर्सानी हाल्नु मिल्छ, मैले नहालेको। मिन्ट, धनियाँ एन्ड हरियो खुर्सानी हाल्नु मिल्छ कि यो, त्यो मैले नहालेको।
तर मलाई कस्तो स्विट के, कस्तो मिठो लाग्यो।
सबै स्विट भयो, मिठो लागेन, तर अलिकति you expecting पानीपुरीवाला।
प्योर त्यो टिपिकलवाला क्या,
त्यसलाई मैले भने नि भैयाजीको हात म्याजिक ह्यान्ड, जसले चाहिँ नाकमा कानमा कहाँ कहाँ, you know that scratching and matching.
त्यो मिस भयो। No. Ew.
I think Sushita is gonna lose with me. मन थाहा भइसक्यो।
तर मलाई ठुलो ठुलो हालिदिनु भएको छ है। हो
स्टार्टिङ लाग्छ ल, स्टार्टिङ भयो भयो।
ल।
अब जखा बिचरा बहिनीलाई अलिक दिनुपर्छ है हामीले, ल हाम्रो पेट दुख्छ।
This is too मिठो।
सो we can make पिरो चटपटा आफ्नै हिसाबले, तर मैले गुलियोवाला साइज गरेँ।
तपाईँले आलुमा चाहिँ त्यस्तो पिरो राख्नु भएको छैन है?
त्योमा अलिकति त्यो बिरे नुनहरू त्यसमा हाल्यो भने अझ त्योवाला फ्लेभर दिन्थ्यो होला क्या। मेबी भैयाहरूको उनी फरक छ नि त, रेसिपी फरक छ होला, पिरो हुन्छ कि उनीहरूको।
कुनै पनि पिरो छैन।
ठिक छ त।
कुन खाम? यो नै सकिनलाई, यो चाहिँ धेरै बिक्यो यार तपाईँको।
त्यो त्यो चाहिँ अलिकति भए पनि अथेन्टिक छ नि त। मलाई चाहिँ आँपवाला मिल्ला है अनेस्टली, गुलियो पनि भयो भने।
मस्त। सबसे कम स्विट नै यो लाग्यो है, सबै स्विटमा।
इम्लीको त अलिकति ट्याङ्गी फ्लेभर छ नि त, त्यो भएर बहिनी तिमी हान्नु लाग्यौ।
Oh my God,
आज जुना खाँदैन हामीले।
त्यो के हो?
खा खा, नाटक नगर।
ए, म त खानै सकेन। पक्नु पक्नु।
कसो पक्नु? गिभ अप गर अनि give away they. I'll give one of the lucky हाम्रो कस्टमर्सलाई। पैसा ल्याउनु हुँदैन, पैसाले खाइदिन्छ।
पक्नु पक्नु।
म त बिस्तारै खाइरहेको छु।
कतिवटा बाँकी? ओ, 1 2 3 4 5 6, 1 2 3 4 5 6 7 8 9 10। Oh my God.
जहिले पनि सबभन्दा ठुल्ठुलो पहिला खाने हो क्या, त्यो त पछि सजिलो हुन्छ क्या।
ए ओके,
म त्यही गर्छु स्ट्राटेजी, ठुल्ठुलो पहिला खान्छु अनि लास्टमा मात्रै
तपाईँले खाना खानु भएको छैन हो?
खाइयो।
खानुभयो?
खाना पनि खाइदियो। सो तपाईँहरू के च्यालेन्ज गर्छु भने just go for the big bite first क्या, बिग बाइट गरेको राम्रो।
I think पानी धेरै खाइरहेको छु मैले।
म त प्रो हो नि त फेरि खानेकुरामा। गाएको मलाई पनि भइदियो। 1 2 3 4 5 6 7 8 9वटा त छ।
एक दुई।
हो, बच्चालाई चान्स दुईवटा खा,
ओ गड,
चान्स दियो मैले सुजितालाई चान्स दिएको।
भगवान्, मैले सुरु सुरुमा त्यो
I thought you would easily win over त्यो, मभन्दा तिमी जित्छ जस्तो लाग्यो।
मैले के गरेँ थाहा छ? मेरो मिस्टेक के भयो थाहा छ?
पानी धेरै खायो
अँ, मैले मिठो भएर धेरै राखेँ।
सक्दैन होइन,
सकिरहेको तपाईँकै मेरो।
तर मलाई गाह्रो भइसक्यो। The feeling is okay, तर
okay, मेरो फिलिङ्स धेरै छ।
फिलिङ नमानी खान पिरो छ, गुलियो छ। फिलिङ्स खान, फिलिङ्स भएको खान पहिला, मैले त्यही भन्दैछु, अनि पछि खान सजिलो हुन्छ क्या।
Oh my God,
यो चाहिँ उसलाई मनपर्छ मलाई थाहा छ।
मैले त खाना खान थाक्यो।
दामी छ है।
ओ, यसमा नुनिलो रहेछ।
हुन्छ,
तपाईँले के गर्नुभयो मेरोमा?
यस्तो त्यसमा पिरो छ क्या, यस्तो त्यसमा पिरो छ क्या, पिरो छ।
एकछिन है, I think तपाईँले मेरोमा धेरै पिरो।
ल ल ल ल ल ल ल दुईवटा, ल ल तिनटै, ल ल ल च्यालेन्ज ल।
ल ल, ओ, यसमा पिरो थियो। कस्तो रहेछ।
त्यो एउटा मात्रै त्यसलाई पिरो हाल्दैन मैले परिस्तालाई तिनवटा हालिदिएँ।
ओ my God, मलाई लागिरहेको थियो केही न केही गलत छ यसमा।
ल ल ल इभन ल ल ल, तर म यसमा लगाइदिएँ।
के हाल्नु भयो यसमा?
पिरो हो क्या, Hot sauce.
पिरो त के को पिरो? Oh my God, त्यो झेला हो है।
नाट्न खाएको ल, मैले पैसा हाल्दैछु हजुर। ल ल अझै ल ल ल ल ल ल
एकछिन एक पख्नु न।
सक्दैन क्या भोलि। मेरो त्यो अर्को स्टाफ त्यो लक्ष्मी बहिनी भए चाहिँ मलाई हराइसक्यो होला अघि नै।
तपाईँले मेरोमा यति धेरै धेरै आलु हाल्नुभयो कि? अह अह, झेला, अह अह अह।
सो त्यसको लागि होइन आलु धेरै हालेँ होइन, त्यसमा चाहिँ हट सस हालिदिएँ हो, त्यति मात्रै हो, आलु छैन।
आलु पनि धेरै थियो।
ल सुस्मिता तुलाधर मसँग हारेको छ, भित्र निल्नुपर्छ आलु बाँकी धेरै सक्यो। सो जितेको छ हामीले। सो गिभ अवेको लागि चाहिँ हामीले त्यो मेबी त्यो कमेन्ट्सबाट के गर्न मिल्छ होला। सो जितेको छ। सो एउटा लकी विनर म छान्छु by the mark we have 27 कति छ, 3000 पुग्ने बित्तिकै 3000 सब्सक्राइबर मध्ये एकजनाले चाहिँ अर्डर फिडबाट गिफ्ट पाउँछ।
ल सही हो।
त्यस्तै मुड पऱ्यो भने म त ऊ पनि दिन्छु, क्याफे काजी पनि दिन्छु नि त।
के
सो बाइकको चाँडा चाहिँ हाम्रो
क्याफे काजीको नाम गरिदिने हो कि? क्याफे काजी दिन्छु भने के हो?
के न के सरी दिन्छु।
ए, म त नामै क्याफे काजी नाम नै गरिदिनु।
सो या त्यही भयो। सो अब हामी चाहिँ next time we go to Revealing the winner है त।
ल।
सो बिचरा हाम्रो बहिनीलाई अलिकति दिउँ कट सबभन्दा।
झेल्ला गरेर रहेछ तपाईँले मलाई।
सो या अघि नै के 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 जुगाड गऱ्यो भएन होइन। सो we use यो will of names भनेर, यो चाहिँ पहिला पनि मैले the owners गर्दाखेरि युज गरेको थिएँ अनि बहिनीले पनि युज गरेको रहेछ। So you can see your names, जसले पनि कमेन्ट गरेको छ होइन, यहाँनिर सबैको नाम यहाँ यसरी लेखेको छ। I'm sure तपाईँहरूले पनि लेख्नु, तपाईँले आफ्नो नामहरू खोज्न सक्नुहुन्छ है। मैले बिस्तारै स्क्रोल गरेर देखाइदिन्छु। सो मेरोमा जति पनि कमेन्ट एज अफ now छ मैले चाहिँ यहाँ उ गर्दैछु। अब चाहिँ Parista will spin for the first winner. ल पलिस्ता अरे, sorry Susista will spin for the first winner. ल सुसिस्ता घुम्यो। ल गेस the lucky है, को लक्की हुन्छ हेरौँ है त। So the first prize goes to, ओए के हो यो, यो खतरा नाम रहेछ है।
जी।
So the first prize go to JY2346G। अब will contact, म यसमा तपाईँलाई मेसेज गरिदिन्छु अनि तपाईँले चाहिँ मेरो तपाईँले कन्ट्याक्ट नम्बर चाहिँ पठाउनु पर्यो।
सही सही।
अनि यो भिडियोको क्लिप चाहिँ हाम्रो अर्डर फिट्सलाई तपाईँले लिङ्क गर्नुभयो भने उहाँले चाहिँ तपाईँलाई गिफ्ट भाउचर पठाइदिन्छ। यो एउटा भयो। अब अर्को इज सेकेन्डको लागि, अब यसलाई रिमुभ गर्नु पऱ्यो।
अब वानलाई रिमुभ गरिदिनु होइन, वानलाई रिमुभ गरिदिनु।
अब सेकेन्डलाई रिमुभ गरौँ। अब सेकेन्डलाई, सो सेकेन्डको चाहिँ 1000को food voucher from Cafe Kaji.
गरौँ
So यो पनि तिमीले गर ल।
गरौँ।
The lucky winner को रहेछ हेरौँ है त। For 1000 food voucher at Cafe Kaji the winner is,
A
ओए झन्डै चन्दु भाइ हुन लागेको, sorry. So the next winner is Radhika Maharjan 7626।
Maharjan 7626।
So she wins food voucher from Cafe Kaji. So यति भन्दै आजको भ्लग यहीँ सकाउँछौँ। अनि पछि I personally message them तपाईँको यो मेरो च्यानलको उसमा अघि कमेन्ट बक्समा। अनि पछि तपाईँहरूले पनि फर्दर भिडियोजहरूमा अनि यसरी कम्पिटिसनहरू गरिहाल्छु।
Like, comment, subscribe गरेर।
लाइक कमेन्ट सब्सक्राइब गर्नेहरूलाई, जस्तो मैले अघि नै भने ऊ र मेरो कम्पिटिसनमा मेरो 3000 पुग्ने बित्तिकै the day it reaches 3000, one lucky winner will get a gift voucher from Order Fits, challenge हारेको भएर। सो या आजको लागि यति नै। सो फ्युचरमा तपाईँलाई के भिडियो हेर्न मन छ मलाई कमेन्ट गर्नु होला अनि प्लिज सब्सक्राइब, सकेसम्म 3000मा पुस गरौँ so that one of you lucky subscribe will get gift voucher from Order Fits. So यति भन्दै आजको भ्लग यति नै। Thank you, love you, bye.